यहाँ हेर्नुहोस् त, के भन्नु, त्यहाँ हेर्नु नि त, अनि त्यहाँ हेर्नु नि त, अनि त्यहाँ हेर्नु नि त,
ओ असै साहब, असै साहब हात नहाल्नुहोस् है असै साहब। राहत कहिले दिने त?
यहाँ त्यहाँ लेखिरहेछ त।
होइन, त्यो नोटिस हामीले हेऱ्यौँ, हामीले कुराकानी गरिसकेका छौँ, सबै भइसकेका छ।
हेलो हेलो,
तपाईँ त्यत्तिकै आवेशमा नआउनुहोस् न, होइन?
हजुर हजुर, के आवेशमा आएन?
हात लगाउँदै हुनुहुन्छ उहाँलाई।
के ऊ त्यहाँ हेर्नुहोस् भनेको मैले, त्यहाँ हेर्नुहोस् नि त।
त्यही त, तपाईँले राम्रो मनले सभ्य भएर भन्नुहोस्। हात किन लगाउनु भयो तपाईँले?
मैले सबै पऱ्यो भने त ऊ त्यहाँ हेर्नुहोस् भनेको मैले।
तपाईँलाई हात लगाउने अधिकार कसले दियो?
कसले हात लगाएँ मैले?
भर्खर लगाउनु भएको छैन?
त्यहाँ हेर्नुहोस् भनेको, त्यहाँ हेर्नुहोस् भनेको
उहाँले भर्खर हात लगाएको छ कि छैन उहाँलाई? यहाँ सबै स्थानीयले हेरिरहेछ तपाईँलाई।
मैले त्यहाँ हेर्नुहोस् भनेको तपाईँलाई।
असै साहब सभ्य हुनुहोला।
मैले
नेपाल प्रहरी भनेको जहिले पनि सभ्य हुनुपर्छ र सभ्य भाषामा सबैले गर्नुपर्छ।
तपाईँलाई असभ्य चाहिँ मैले के गरेँ त? तपाईँलाई मैले असभ्य के गरेँ त?
नियमभन्दा र कानुनभन्दा माथि कोही पनि छैन। युनिफर्म, तपाईँको युनिफर्म पनि छैन, यो कुरा विचार गर्नुहोला। र हामीले पनि सभ्य भएर काम गर्नुपर्छ।
तपाईँलाई मैले गरेँ चाहिँ के?
र तपाईँले राम्रो मनले भन्न सक्नु हुँदैन?
मैले भनेको होइन त, यहाँ छ, यहाँ लेखिरहेको छ भने मैले उहाँ त्यहाँ हेर्नु भनेको, मैले त्यहाँ हेर्नुहोस् नि त।
के भन्नुभयो तपाईँले? यसरी हात लगाउनु भयो तपाईँले? त्यहाँ हेर्नुहोस् भनेर राम्रो मनले भन्न सक्नुहुन्छ, कसैलाई धक्का लगाउने अधिकार तपाईँलाई छैन।
कसरी धक्का लगाएँ मैले?
लाउनु भएन तपाईँले, यसरी तान्नु भएन, तान्नु भएन तपाईँले,
मैले तपाईँलाई यसरी ठेलेछु, तपाईँलाई मैले त्यहाँ छ त्यहाँ हेर्नुहोस् भनिरहेको छु। मैले त्यहाँ यति यति गरेँ, मैले तपाईँले यति गरेर नहुने मैले तपाईँलाई।
हुँदैन। अहिले छुन पाइन्छ? अहिलेको समयमा डिस्टान्स मेन्टेन गर्ने भनिरहेछ।
त्यसो भए तपाईँ राम्रो डिसिसन राख्नु।
तपाईँ आवेशमा आउने कुरा भएन नि त।
कहाँ आवेशमा आएँ म?
तपाईँ पनि तपाईँको काम भनेको जस्तो सुरक्षा दिने हो, दादागिरी देखाउने होइन।
मैले त्योभन्दा बाहेक मैले गरेँ के चाहिँ?
तपाईँको राज्यले तपाईँलाई दिएको भनेको सुरक्षा दिनका लागि हो।
अनि मैले के चाहिँ गरेँ तपाईँलाई?
हात किन लगाउनु हो? क्यामेराम्यानलाई हात किन लगाउनु भयो?
ए भनिरहेको छु मैले तपाईँलाई।
अब हामी काम गरौँ।
गरौँ त गरौँ, तपाईँ सबै हामी सबैजना मिलेर गरौँ। मैले तपाईँलाई असभ्य चाहिँ कसो गरेँ? म त हेर्नुहोस् भनेको छु, त्यो पनि असभ्य हुन्छ?
यसरी टच नहुनुहोस् त सर, यस्तो नहुनुहोस् कि यसरी प्लिज। यति धेरै हेर्नु, अहिलेको समयमा यो बुझ्न जरुरी छ। हेर्नुहोस् त, यस्तो नभइदिनुहोस् है, यस्तो नभइदिनुहोस्, लिमिटेसनमा बसिदिनुहोस्। दर्शकवृन्द, तपाईँले हेरिसक्नुभयो, नेपाल प्रहरीका असै साहबले हाम्रा क्यामेराम्यानमाथि दुर्व्यवहार गर्नुभयो। सभ्य भएर किन उहाँले केही भन्न नसकेको? साँच्चीकै नेपाल प्रहरीको यही काम हो त? धेरै राम्रा राम्रा प्रहरीहरू हुनुहुन्छ जसलाई म सम्मान गर्छु, स्यालुट गर्छु, सभ्य भएर काम गरिरहनु भएको छ। तर यहाँ पनि असै साहबको खुलियाम दादागिरी गरेको स्पष्ट हामीले हेऱ्यौँ। अब भने वडा कार्यालयको यो दृश्य देखाउन चाहन्छु।
हेलो हेलो भाइ, को हुनुहुन्छ माथि? बाहिर निक्लिसकेको छ सबै।
कस्तो वडा सर यो अहिले बाहिर निस्किने यो बेलामा?
फर्म भर्छ, फर्म भरेपछि त्यो ढिलै भएपछि नदिने।
वडा अध्यक्षज्यू कता हुनुहुन्छ?
वडाध्यक्षहरू टोल टोलमा, म यहाँ कर्मचारी,
हजुर चाहिँ के गर्नुहुन्छ?
म यहाँ चाहिँ अब यो चाहिँ छापसाप हान्ने यही हो।
हजुर, को छ यहाँ आधिकारिक व्यक्ति को छ?
आधिकारिक व्यक्ति यहाँ वडा सचिव हुनुहुन्छ,
यो वडा अध्यक्षज्यूको खोल्नु न, त्यही त खोल्नु न।
वडा अध्यक्षज्यूको हो। वडा सचिव चाहिँ अब टोल टोलमा हिँड्नु भएको छ, टोल टोलमा हिँड्नु भएको छ।
अहिले देखाउँदै केही फरक पर्दैन कि।
ओ अरू को हुनुहुन्छ?
अरू कोही हुनुहुन्छ?
राजस्व शाखा, यो खोल्नु त, यो खोल्नु न, यो राजस्व शाखा सब खोल्नुहोस्। यो नजिक नजिक नछोइदिनु, तपाईँहरू एकदम मिलाएर गर्नुहोस् है। हरेकले नागरिकले पनि आफू सभ्य हुन जान्नुपर्छ, वडाले पनि आफ्नो कर्तव्य निभाउनुपर्छ। सबै धेरै जान्ने सुन्ने भन्दा पनि नियमलाई चाहिँ उल्लङ्घन गर्नु भएन, यहाँहरूलाई अनुरोध है। त्यही भएर खोल्नु न, अहिले त्यो छोड्नु त, पहिला खोल्नु,
यो के भयो भने हिजो राहत बाँड्न गएको डाँडा गाउँमा बाँडियो होइन, बाँडियो अनि राहत त्यहाँ गाडीमा पनि छ, अनि यहाँ पनि ल्याएर राखेको छौँ राहत चाहिँ है।
खोल्नुहोस् खोल्नुहोस् खोल्नुहोस्,
अनि यो सिस्टम मिलाएर दिने भनेर टोल टोलमा गएको छ।
त्यही त यो खोल्नु न सर, खोल्नुहोस् त।
खोल्ने साँचो हेर्दैछु,
डिस्टान्स मेन्टेन गरेर बस्नु है सर, र ऊ त्यहाँ त्यहाँ यस्तो गरेर बस्नु त, नछोइने, कसैले कसैलाई टच नगर्नु होला।
साँचो ल्याउ त पार्वती।
वडा अध्यक्षज्यू केमा जानुभएको छ भन्नुभयो?
टोल टोलमा चाहिँ तपाईँको छ नि यो राहत बाँड्नलाई अब हिजो बाँड्न सकिएन, भिड भयो।
के का लागि जानुभएको छ? बाँड्न जानुभएको छ?
बाँड्नको लागि हामी यो सबै कुपनहरू तयार गरेर टोल टोलमा अनि त्यो कुपन दिन्छ, अनि यहाँबाट रासन पठाउने भनेर मिलाउनु लागि भिडभाड भयो नि त, यसरी बाटोमा मान्छे जम्मा भयो
किन जानु सर टोल टोलमा? यसरी आइरहनु भएको छ, उहाँहरूलाई छैन, अब टोलमा के गर्न जानु छ?
होइन। अब ज्यालादारी मजदुरलाई भनेपछि अब मजदुर पहिचान गर्नको लागि त अब मिलाएर त दिनु पर्यो।
यिनी उहाँहरू चाहिँ मजदुर होइन,
हो त्यस्तो हो। अब त्यो घरपेटी हो कि अब घरपेटीसँग चाहिँ अब सम्पर्क गरेपछि समन्वय गरिसकेपछि अनि मजदुर
यहाँ पनि त दिँदै गर्नु पर्यो नि त। कहिले दिनुहुन्छ सर रात? कहिले दिनुहुन्छ?
रात त हिजोबाट प्याकिङ भयो, हेर्नुहोस् रात त प्याकिङ भइसकेको छ होइन।
लकडाउन सकिएपछि? हजुर,
अब दिने होइन, अब हिजो पनि 200 जनालाई दिने भनेर हात खेल लयौँ, अब 1000-1200 जना मान्छे होइन हिजो।
कहिले दिने त? हिजोको त धेरै देखेर हामीलाई पठाएको, आज स्पेसली 5 किलो चामल मात्रै दिनुहुन्छ तपाईँहरू?
अब आएकै त्यताबाट त्यति नै आयो, अब जति आएको छ त्यति नै हो, 5 किलो र अनि
5 किलो चामल मात्रै आएको छ। राज्यले तोकेको 5 किलो चामल एउटा व्यक्तिलाई दिनु भनेको छ।
अब त्यही हिसाबले त दिइरहेको छ।
हो?
अब हामी त कर्मचारी, हामीलाई त्यति थाहा छैन है,
थाहा छैन भने नबोल्नु नि, देखाउनुहोस् त।
कर्मचारी हो है।
कर्मचारी त त्यही त यो हो, यो राहत यही हो। एउटा पोका खोल्नुहोस् त कति छ के छ हेरौँ। एउटा व्यक्तिले यो हो, एउटा व्यक्तिलाई हो, एक परिवारलाई चाहिँ यो।
एउटा एक परिवार यो
दर्शकबिन हेर्न सक्नुहुन्छ, हामी 8 नम्बर वडा कार्यालयमा आएका छौँ। 8 नम्बर वडा कार्यालयमा यसरी पोकाहरू हिजो चाहिँ बाँड्न सुरु गरिएको थियो भन्ने गुनासो स्थानीयहरूको आयो। र एक पोका चामलमा के के छ त हामीलाई गुनासो छ भन्नुभएको छ।
ल हेर, चिउरा छ 1 किलो,
1 किलो चिउरा छ, चिनी 1 केजी छ, दाल 1 केजी छ,
चिनी 1 किलो, दाल 1 किलो, मसला 1 प्याकेट, तेल
मसला अलिकति छ, यो आधा लिटर तेल छ, एउटा नुन छ, एउटा साबुन छ र यहाँ चाहिँ कति छ, चामल 5 केजी छ।
नुन 1 केजी, चामल 5 केजी।
यहाँले हेर्न सक्नुहुन्छ 5 केजी चामल यतिले कति दिन पुग्छ? यो साँच्चीकै राज्यले तोकेको नियम नीति यही हो कि के हो? अवश्य हामी कुराकानी गर्नेछौँ यहाँका वडा अध्यक्षज्यू लगायत हामी यहाँका मेयर साहबसँग पनि कुराकानी अवश्य गर्नेछौँ, सम्पूर्णसँग कुराकानी अवश्य गर्नेछौँ भने अहिलेको यो एक पर व्यक्ति चाहिँ यो छुट्याइएको हो होइन, स्पष्टै त हो होइन? दर्शकबिन तपाईँले हेरिसक्नुभयो। अब भने यहाँ एउटा परिवारलाई यो होइन, एक परिवारलाई, एक परिवारका लागि यो छुट्याइएको भन्ने कुरा छ।
एक परिवारलाई
अवश्य पनि एउटा परिवारमा यदि 5 जना 10 जना होला भने के होला?
अब त्यो 5 जना 10 जना भयो भने अब त्यही यही हो सब
5 जनालाई नै यही दिन हुन्छ, यही नै हो, 5 जनालाई एक दिन। दर्शकबिन तपाईँले सुनिसक्नु भएको छ। अवश्य यो राहतको विषयमा हामीले तपाईँलाई देखायौँ। यहाँ राहत राखिएको छ। हिजो हङ्गामा भइयो भन्ने कुरा छ। पीडित पक्ष जति पनि हुनुहुन्छ, लकडाउनमा चाहिँ जो पीडामा हुनुहुन्छ उहाँहरूले चाहिँ यो के हो, यो कनिका बाँटेको हो कि साँच्चीकै लकडाउनसम्म पीडित पक्षको घर र छाक टार्नलाई हो या यो नौटङ्की नाटक हो भन्ने कुराहरू चाहिँ हामीले गरिसकेपछि उहाँहरूले यो राहत उठाएर फेरि रिटर्न यहाँ ल्याउनु भयो भन्ने कुरा छ। अहिले धेरैजना पीडितहरू हुनुहुन्छ, उहाँहरूसँग हामी कुराकानी जोड्नेछौँ र अवश्य पनि राहत जसले महिनाभरि जागिरी गर्छ, टन्न तलब खान्छ, त्यस्ता व्यक्तिका लागि अवश्य पनि होइन। राज्यको नियमअनुसार जो मजदुरी ज्यालादारी गर्ने जसको चाहिँ बिजोग अवस्था छ त्यस्ता व्यक्तिका लागि अवश्य हो। हामी कुराकानी गर्नेछौँ उहाँहरूकासँग पनि र यो वडा अध्यक्षज्यूसँग पनि कुराकानी गर्छौँ। अनि यो ताला चाहिँ किन लाउनु भयो? हामी आउने बित्तिकै गेटमा ताला लगाइदिनु भयो,
हो नि। यहाँ त अब हुन्छ नि त, खुल्ला हुन्छ नि त, एक पक्कै हरायो भने त हराइगयो नि त, त्यो
यो भित्र त ताला लाउनु भएको छ, तल मेन गेटमा ताला लाउनुको कारण के होइन?
मेन गरी यसै गरी भिडभाड हो नि त,
मिडिया आउने बित्तिकै तपाईँ ताला लाउनु पर्दैन।
होइन लगाउने नै हो, लगाइराखेकै हो क्या। हिजो अस्ति लगाउने नै गरे हो, अहिले मात्रै पनि होइन, हिजो पनि लगाउने। यसै गरी भिडभाड भइरहन्छ। आफ्नो त्यहाँ अब इमर्जेन्सी काम गर्ने हो, बस्ने हो।
हजुर, अब पाएँ, मलाई धेरै खुसी लाग्यो।
यो 3 पोका ल लिनु, ल लिनु।
दिनुभयो ल, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब के भन्नु।
अवश्य यो विषयमा निरन्तर रिपोर्टिङमा छौँ हामी। अबको एपिसोडमा पनि वडा अध्यक्षज्यू र मेयर साहबसँगको कुराकानी अवश्य गर्नेछौँ। यहाँहरूले निरन्तर जोडिनका लागि म अनुरोध गर्छु, फलोअप गर्नका लागि अनुरोध गर्छु, सक्दो सेयर गर्नुहोस्। अर्को एपिसोड हेर्न भने नभुल्नुहोला भन्दै यहाँहरूलाई सक्दो सेयर गर्नका लागि अनुरोध गर्दै बिदा हुन्छु। हस्त नमस्कार।